कोलपुरमा पनि यसको ऋण छ, ऋण देऊ पैसा देऊ भन्छ। यो आइमाई मान्छे कहाँबाट दिन्छ, कमाउने मान्छे घरमै थला पर्यो, घरमै गुल्टिनु रहेछ। अब आइमाई मान्छे कसैले सहारा दिने कोही कोही छैनन्, वरपर दाइ भाइ दिदी बहिनी कोही पनि छैनन् सहारा।
बर्दिया जिल्ला बाँसगढी नगरपालिका वडा नम्बर 4 बस्ने देवबहादुर बिक लामो समयदेखि जीवन र मृत्युसँग दिनरात लडिरहेका छन्। केही महिना अगाडि मात्रै परिवार पाल्न रोजगारीको सिलसिलामा भारततर्फ लागेका देवबहादुर बिकको जीवनमा एक्कासी कालो बादल लागे जस्तै भयो। भारतमा काम गर्दा गर्दै उनीलाई एकाएक प्रेसरले टाउकोमा हान्यो। प्रेसरको चाप यति धेरै थियो कि उनका हात खुट्टा चल्न र मुखबाट आवाज निस्कन सबै बन्द भयो। अहिले उनी बिरामी भएर थला परेको पनि 5 महिनाभन्दा बढी भइसक्यो। उनको उपचारका लागि घर परिवारले आफूसँग भएको सबथोक सम्पत्ति बेचिसके। उपचार गर्दा गर्दै पैसा नपुगेपछि घर जग्गा समेत धितो राखी उपचार गरे, तर पनि स्वास्थ्यमा कुनै सुधार आएको छैन। उनकी श्रीमती भन्छन्, अब हामीसँग सम्पत्तिको नाममा एक रुपैयाँ समेत छैन। औषधि किन्न समेत पैसाको जोहो गर्न निकै गाह्रो भइरहेको छ। बिरामी परेपश्चात धेरैले सहयोग गर्नुभएको थियो, त्यो पैसा पनि सबै औषधि उपचारमै सकियो। श्रीमतीको यो रोदन सुनेर हामी सबैका आँखा रसाए। बिचरा आज एउटा घरको दरिलो खम्बाको यो अवस्था छ, जसले कमाएकै भरमा उनीहरूको घरमा चुलो बल्थ्यो। एकपटक सोच्नुहोस् त, आज त्यो घर परिवारको दिनचर्या कसरी बितिरहेको होला। हामी यो भिडियो बनाइरहँदा पनि निशब्द भएका थियौँ। भनिन्छ नि, दुःख कसको जीवनमा कति बेला आइलाग्छ पत्तो नै हुँदैन। त्यसैले तपाईँ हामीले एउटा मानवताको नाताले उहाँको उपचारका लागि थोरै भए पनि आआफ्नो ठाउँबाट सक्दो सहयोग गरौँ। आज तपाईँ हाम्रो ससानो सहयोगले कसैको जीवन बचाउन सकिन्छ भने त्योभन्दा ठुलो पुण्यको काम अरू के होला र? त्यसैले सक्नेले सहयोग गरौँ, नसके भिडियो सेयर गरेर भए पनि यो अभियानमा सबैले साथ दिउँ।
आफ्नो घरको आर्थिक स्थिति कमजोर भएको हुनाले अब नसक्ने भएर नै अहिले हामी घरमा राखिरहेको छौँ।
हुनाले उपचार गऱ्यो भने निको हुन्छ भन्नुभएको छ, के भन्नुभएको छ डाक्टरले?
हजुर, डाक्टरले भन्नुभएको छ अब बिस्तारै हुन्छ, अब नआत्तिनु, बिस्तारै ठिक हुन्छ, अब थेरापीहरू गराउने भन्नुभएको छ। मैले एक महिना जति थेरापी गराएँ कौशिल्यामा। एक महिना थेरापी गराउँदाखेरि अहिले अब पैसाकै अभावले गर्दाखेरि मैले नसकेर अहिले घरमै राखेको छु।
घरमै थलो परेछ। अनि यस्तो ऊ पनि कोलपुरको पनि कोलपुरमा पनि यसको ऋण छ, ऋण देऊ पैसा देऊ भन्छ। यो आइमाई मान्छे कहाँबाट दिन्छ, कमाउने मान्छे घरमै थला पर्यो, घरमै गुल्टिनु रहेछ। अब आइमाई मान्छे कसैले सहारा दिने कोही कोही छैनन्, वरपर दाइ भाइ दिदी बहिनी कोही पनि छैनन् सहारा। हामीले कति 20-25 दिनसम्म हामीले मै लागेर साता लागेर मैले चन्दा मागेर अलिअलि दबाई गऱ्यौँ। अब त चन्दा माग्ने भने के भन्छन्, यो त चैतको अर्को वर्ष रहेछ, चैतको महिना अर्को वर्ष रहेछ, अब त मिल्दैन भन्छन्। चन्दा माग्नेले पनि हामी जान छोडेले अहिले हामी चन्दा माग्न जान छोडेको एक महिना भएको, के गरौँ, त्यत्तिकै थलो परेको छ। कमाएर खाने यो जग्गा पनि बन्दगीमा गइगयो, अब त केही छैन यिनीहरूको सहारा, सास फाल्ने उपाय छैन सर, के गरौँ। अब जो जति हुन्छ हजुरको दया धर्मले यो को सहयोग गरी पाऊँ, म छोरीको आन्टी पर्छु।
ए।
यताबाट आउला छैन, उताबाट आउला छैन। यहीँले कमाउनुहुन्थ्यो, अब यहीँ यस्तो भएपछि कसले देला?
कोही कतिबाट केही सहयोग आएको छ कि छैन अहिलेसम्म?
सहयोग अब त्यो बाँसगढी नगरपालिकाले 20,000 सहयोग गर्नुभएको थियो। अनि एउटा हाम्रो यो समुदाय बन्छ, म उसको अब सदस्यको नाताले गर्दा 10,000 रुपियाँ जङ्गलदेखि सहयोग मिल्यो। अनि नगरपालिकाले 20,000 हाम्रो सहयोग भने ए हो। अनि गाउँघरमा अब दिदीबहिनीहरू अब आन्टीहरू अब सबै मिलेर अब चन्दा उठाउन सहयोग उठाउन हिँडिदिनु भएको थियो।
अलिकति श्रीमानको बचाउका लागि, जस्तो श्रीमान बचाउनको लागि आम नागरिकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
देश तथा परदेशमा अब विदेशमा रहनुभएका, अब देश तथा विदेशमा रहनुभएका अब सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले अब कतिले गरिदिनु भएको छ होइन, अब गरिदिनु भएको छ, सहयोग गरिदिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अझै पनि मेरो बुढाको लागि उपचारको लागि पैसा कमी भएको छ, अझै पनि डक्टरले थेरापी गराउनुपर्छ भन्नुभएको छ। थेरापी गराउनको लागि अब आफूसँग पैसा छैन, अब मैले घर छोडेर बाहिर कमाउन पनि जान पाएको छैन। अब म घर छोडेर कमाउन बाहिर जान्थेँ, घरमा छोरी अर्काको घरमा बिहे गरेको छोरी छ, उसलाई मैले हेर्न पठाउन पनि गाह्रै छ। बुढाको अब सबै स्याहार सुसार गर्नुपर्छ, एउटाले भ्याउँदैन सक्दैन। म बाहिर कमाउन पनि जाने स्थिति छैन। अब बुढाको लागि पनि उपचार गर्नको लागि पैसाहरू छैन। अब सहयोगी मनहरूले अब सक्नुहुन्छ सबैले, अब जति सक्नुहुन्छ थोरै धेरै जति सक्नुहुन्छ सम्पूर्ण दर्शकहरूले सहयोग गरिदिनु भन्न चाहन्छु। मेरो बुढाको लागि उपचारको लागि केही नभए नि बाहिरभित्र हिँडेर अलिकति सहज हुने तरिकाले अब होइन अलिकति सहयोग गरिदिनु भन्न चाहन्छु मैले।